जस्ता बादशाहहरूले चाहिँ आज आफ्नो आडमा रहेर ती अपराधी तत्त्वलाई संरक्षण गरेर राखेको कारणले यस्तो थियो। आक्रमण भन्दा पनि उहाँले मलाई पटक पटक नङ्ग्याउने कोसिस गरेर लेख्नु भएको थियो।
हजुर।
मेरा भाइहरूसँग जोडिएका फोटाहरू पनि देखि लिएर गएर मेरो आफ्नै पनि चेन्डोर आयो बेलामा कति बेला खिचेको, मेरो त चोरले लगेको मोबाइल हो। म त अझै यो प्रहरी प्रशासनलाई अनुरोध गर्न चाहन्छु, ती फोटाहरू कहाँबाट आए अनुसन्धान क्या, यहीँबाट स्टार्ट मेरो पनि अनुसन्धान हुनुपर्छ।
हजुर।
अब महिलाको लागि महिला नै शत्रु हुन्छ भनेको चाहिँ स्पष्ट रूपमा देखिन सकिन्छ।
हजुर।
आदरणीय दिदीलाई म अपिल गर्न चाहन्छु, तपाईँले आफू महिला नै भएको बिर्सिनु भएको हो कि जस्तो लाग्न थालेको छ मलाई। त हो भन्दैमा कसैको चरित्र हत्या गर्न मिल्दैन र कानुन सबैलाई बराबर हुन्छ, न पत्रकार न प्रधानमन्त्री न सामान्य नागरिक।
हजुर। हजुर।
कानुन चाहिँ सबैलाई इक्वालिटी हुनुपर्छ भनेर बोल्दै आएको म।
हजुरले नै थाहा पाउनुभयो होला, हालसालै पत्रकार किशोर श्रेष्ठलाई प्रहरीले हिरासतमा लिनुभएको छ। यस विषयमा के छ त हजुरको धारणा? कसैको चरित्र हत्या गर्नु पत्रकारिता हो कि होइन भन्ने विषयमा के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला चाहिँ पत्रकार हो भन्दैमा कसैको चरित्र हत्या गर्न मिल्दैन र कानुन सबैलाई बराबर हुन्छ, न पत्रकार न प्रधानमन्त्री न सामान्य नागरिक।
हजुर। हजुर।
कानुन चाहिँ सबैलाई इक्वालिटी हुनुपर्छ भनेर बोल्दै आएको म। तर पछिल्लो चरणमा अहिले धेरै व्यक्तित्वहरूले भनेको सुने महान पत्रकारलाई समात्यो भनेर। तपाईँहरू आफै एउटा पत्रकार हुनुहुन्छ, पत्रकारको धर्म के हो त, पत्रकारको आचारसंहिता के हो त, त्यो नियमभित्र छ कि छैन त भन्ने कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। पत्रकार हो भन्दैमा कसैको व्यक्तिगत लाइफमा छिरेर कसैको चरित्र हत्या गर्दैमा खोजमूलक पत्रकार चाहिँ बन्न सक्दैन। यो चाहिँ यति गरिन्छ भने त्यो चाहिँ पीडित पत्रकारिता हो भन्छु। र अर्को कुरा, म आफै पनि भिक्टिम थिएँ 4 वर्षभन्दा अगाडि। मेरो व्यक्तिगत जीवनभित्र छिरेर यति धेरै चरित्र हत्या गर्नुभयो, दोस्रो शेषा कार्की बनाउन खोजिएको थियो।
हजुर।
तर मैले त्यो आँट र साहस हिम्मत गरेर धेरैजना साथीहरू मसँग थिए, त्यस्ता पीडितहरू जोडिएको कारणले गर्दा उनीहरूलाई हेरेर पनि बाँच्ने आँट गरेर आज सडकमा छु। तर उहाँले मलाई पनि नङ्ग्याउनलाई नखोजेको चाहिँ होइन, धेरै नै कोसिस गर्नुभएको हो।
हजुर।
तर मैले त्यो आँट र साहसले आज यहाँ छु। उहाँलाई थुन्दैमा सबैजना मैले देखिरहेको छु सडकमा रोइलो गरिरहेको, कतिपय चाहिँ त्यहाँभित्र पत्रकारिता हुनुहुन्न क्या, पत्रकारिताको धर्म निभाउने व्यक्तित्व हुनुहुँदैन।
हजुर।
मलाई एउटा कुरा भन्न मन लाग्यो तपाईँहरूको मिडिया मार्फत, निर्मलाजी आफै स्वयं महिला हुनुहुन्छ, एउटा महिलाको चरित्र हत्या गरेर कानुनी दायरामा ल्याउँदाखेरि उहाँले लेख्नु भएको कुरा र बोल्नु भएको त्यो कालो पट्टी लाउनु भएको कुरा चाहिँ गजब लागेर आउँछ क्या।
हजुर।
महिलाको लागि महिला नै शत्रु हुन्छ भनेको चाहिँ स्पष्ट रूपमा देखिन सकिन्छ। आदरणीय दिदीलाई म अपिल गर्न चाहन्छु, तपाईँले आफू महिला नै भएको बिर्सिनु भएको हो कि जस्तो लाग्न थालेको छ मलाई। तपाईँले यसरी लेख्नु चाहिँ गलत छ। तपाईँ पत्रकारको महासङ्घको अध्यक्ष हुनु होला, त्यो फरक पाटो रह्यो, तर सबैभन्दा पहिला हामी सरकारको कुनै अङ्गमा बस्दा महिला भनेको के हो भनेर बुझ्नुपर्छ क्या।
हजुर।
हामी महिला हो सबैभन्दा पहिला, अनि मात्रै हाम्रो पद हो, त्यसरी जानुपर्छ। र यो चाहिँ कानुन सबैलाई बराबर हुनुपर्छ। छानबिन गरेर दोषीलाई भँदैभन्दा कारवाही होस्, यदि दोषी छैनन् भने पक्कै पनि रिहाई हुन्छ।
तपाईँमाथि नै केही समय अगाडि आक्रमण हुन खोजेको भनेर भन्नुभयो होइन, त्यो समयमा तपाईँले केही कदम चाल्नु भएन?
यस्तो थियो आक्रमण भन्दा पनि उहाँले मलाई पटक पटक नङ्ग्याउने कोसिस गरेर लेख्नु भएको थियो।
हजुर।
मेरा भाइहरूसँग जोडिएका फोटाहरू पनि देखि लिएर गएर मेरो आफ्नै पनि चेन्डोर आयो बेलामा कति बेला खिचेको, मेरो त चोरले लगेको मोबाइल हो। म त अझै यो प्रहरी प्रशासनलाई अनुरोध गर्न चाहन्छु, ती फोटाहरू कहाँबाट आए अनुसन्धान क्या, यहीँबाट स्टार्ट मेरो पनि अनुसन्धान हुनुपर्छ।
हजुर।
अब त्यो फोटाहरू कहाँबाट आए, मेरो चोरिएका मोबाइलका चिजहरू त्यो पत्रकारले सार्वजनिक गर्छ भने त्यो पत्रकारलाई कसले दियो त?
हजुर।
अब म त एकदमै खुसी छु कि त्यो ल्यापटपमा त्यो डिभाइसहरू जति पनि प्रहरीले ल्याउनु भएको छ, पक्कै पनि यो सरकारले त्यहाँभित्र चाहिँ कस्तो षड्यन्त्र रहेछ भन्ने कुरा चाहिँ मेरो घटना पनि निक्लिन्छ भन्ने मैले आशावादी छु।
हजुर। सरकारसँग निकै आशावादी देखिनुहुन्छ हजुर होइन?
यस्तो छ सरकार,
हजुर आफ्नै केस लिएर कति समयदेखि माइतीघर धाउने, सरकारी कार्यालयहरू धाउने गरिरहनु भएको छ, अहिलेसम्म न्याय पाइरहनु भएको छैन, तैपनि आश बोकिरहनु भएको छ।
यस्तो छ, मान्छेले सास रहेसम्म आश हुन्छ अरे होइन।
हजुर।
12 वर्षमा खोला फर्किएको हामीले देखेका छौँ इतिहास। मेरो त भर्खरै 4 वर्ष भएको छ। अर्को कुरा 4 वर्ष किन भयो भन्दा केपी ओली जस्ता बादशाहहरूले चाहिँ आज आफ्नो आडमा रहेर ती अपराधी तत्त्वलाई संरक्षण गरेर राखेको कारणले भएको हो। मेरो मुद्दा त भद्रगोल बनाएको थियो नि त।
हजुर।
4 वर्ष नपाएको भर्खर जन्मेका यो कलिला मुनाहरूले केही गर्छु भन्दै आएका छन्, यो सुदन बालेनले गरेन भनेर मैले अहिले बोल्ने बेला भएको छैन। र मेरो मुद्दा अदालतमा विचाराधीन रहेको कारणले गर्दा उहाँहरूले त्यहाँ हात हाल्न मिल्दैन।
छैन।
सरकार पनि न्यायालयभन्दा माथि छैन, त्यो कारणले गर्दा म आश बोकिरहेको छु।
धेरैजना सरकारसँग आशावादी थिए, तर अहिले हेर्ने हो भने विद्यार्थीहरू प्राय जसो एउटा कोठा लिएर बस्ने विद्यार्थीहरूलाई अहिले कति सकस परेको छ ग्यास नभएर होइन, इलेक्ट्रिक जगमा पकाएर खाइरहनु भएको छ मेरो छिमेकीहरूले। के तपाईँले ग्यास पाइरहनु भएको छ?
पहिलो कुरा म खाना नै बनाउँदिनँ, त्यो कुरा चाहिँ मलाई थाहा छैन। म जहिले पनि 14 वर्ष भयो म एक छाक मात्रै खाने मान्छे हो।
हजुर
आज मैले खुलासा गरेँ, 14 वर्ष पुगेर 15 लाग्छ भदौबाट, म एक छाक मात्रै खाना खान्छु, दुई छाक खाना खाएको रेकर्ड छैन।
हजुर
दोस्रो कुरा म आफू बनाएर खाँदिनँ, त्यो कुरा थाहा छैन। अर्को कुरा सामाजिक रूपमा आइसकेपछि मैले गर्दिनँ भन्दैमा त्यो कुरामा म पन्छिन मिल्दैन।
हजुर
मलाई लाग्छ मेरो ओपिनियन हो, मिल्न सक्छ या तपाईँलाई राम्रो लाग्ला नलाग्ला, तर यो हाम्रो केही दिन अगाडि चाहिँ सिरामा जुन घटना घट्यो, जुन घटना चाहिँ नेपाल र भारतको बोर्डरमा रहेको घटना थियो, त्यो घटनाको कारण अहिले चाहिँ हाम्रो ग्यासहरू अलि अभाव छन्।
हजुर
र अर्को कुरा के छ त भन्दा आधी सिलिन्डर दिने भन्यो नि त, म व्यापारी हो क्या, म व्यापारी हो भने आधी सिलिन्डरको मैले 500वटा ग्यास ल्याएर राखेको छु, अनि आधी ग्यास लैजाऊ भन्दा नलाने क्लाइन्टहरू, अनि भरि ग्यास चाहिँ उसले कसरी दिन्छ त?
हजुर हजुर हजुर।
त्यो आधी सिलिन्डर उसले कति दिन भात पकाएर पुग्छ एउटा व्यापारीले?
आयल निगमबाट त ग्यास खपत भइरहेको छ, राम्रैसँग आइरहेको छ भन्ने छ। यहाँ बिचमा कतै होइन हाइज्याक भएर बसेका छन् भन्ने कुराहरू निक्लेका छ सरकार।
मैले भनिसकेँ व्यापारीले यो कारणले भित्र लुकाएका हुन सक्छन् कति। यो चाहिँ सरकारले छापा मारेर कसले कति गरिरहेको छ, भइ भइ दिइरहेको छैन कि साँच्चीकै हाम्रो अभुक भएको हो कि, त्यो विषयमा चाहिँ मैले भन्दा पनि सरकारी निकायले यसमा सूक्ष्म रूपमा छानबिन गर्नुपर्छ र गर्छ भन्ने आशा छ।
हजुर हजुर, धेरै आशावादी हुन्छ। र हिजो भर्खरै हाम्रो पूर्व प्रधानमन्त्री तथा काङ्ग्रेसका पूर्व सभापति, अहिले त सभापति नै लेखिएको छ उहाँको सिट अगाडि पनि होइन, उहाँ आउनुभएको छ। अनि शेरबहादुर आऊ देश बचाऊ भन्ने नारा सहित उहाँलाई भव्य स्वागत गरियो होइन, बाजागाजा सहित। के छ आश छ उहाँबाट पनि?
यस्तो छ, तपाईँ हामीले त्यति धेरै नौलो मान्नुपर्ने विषय छैन। पूर्व प्रधानमन्त्री एक त, दोस्रो कुरा चाहिँ त्यहाँभित्र भएको कुरा हामीले बुझ्दाखेरि राजनीतिकरण गरिरहेको छ, तर त्यहाँ काङ्ग्रेसभित्रकै गुटले चाहिँ शेरबहादुर पक्षधरमा कति छन्, गगनको पक्षधरमा कति कार्यकर्ता छन् त भनेर त्यो देखाउनको लागि गरिएको मास जस्तो लाग्छ।
हजुर
र पहिलो कुरा उहाँ यहीँको प्रधानमन्त्री यहीँ बसेर जानुभएको, यहाँ पनि जेएनजीले हटेर जानुभएको, त्यो welcome गर्दाखेरि त्यति धेरै अनौठो मानेर हामीले वाह वाह गर्नु पनि छैन, होइन धिक्कार गर्नुपर्ने पनि जरुरत लाग्दैन मलाई।
हजुर
उहाँ आफ्नो घरमा फर्किनु भएको छ, आफ्नो देशमा फर्किनु भएको छ, उहाँलाई welcome गर्छौँ। अब यदि साँच्चीकै दोषी हुनुहुन्छ र भने सरकारले छानबिन गर्ने नै छ, अब होइन यद्यपि भने अब त्यो सरकारले गर्ने कुरा मैले गर्ने होइन। मलाई लागेको कुरा चाहिँ तपाईँले ठ्याक्कै बुझ्नुहोस्, गगन पक्ष र शेरबहादुर पक्ष कति छ त मास देखाउन त भन्ने लाग्यो।
हजुर हजुर
र अर्को कुरा मलाई लाग्छ रुख चिन्हको विवादित विषयलाई अदालतले निस्ता दिइसकेको छ, त्यो कारणले होइन शेरबहादुर पक्षधरले पाउँछ भनेर त्यो निकालेको मास हो।
हजुर हजुर। अनि हिजो भर्खरै उहाँले दिनुभएको अभिव्यक्ति होइन, 35 वर्षमा ज्ञानेन्द्रले त सकेन, अब यो सरकारले सक्ला त भन्ने जुन अभिव्यक्ति थियो, त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
यस्तो छ, यो सरकारले सक्ला त भन्दा पनि त्यहाँभित्र व्यङ्ग्यको कुरा थियो जस्तो लाग्छ मलाई।
हजुर
मैले बिहान एउटा स्टाटस पढेको थिएँ होइन, एउटा भोगटेको विषयमा लेखेको स्टाटस पढेको थिएँ।
हजुर
भाइ तिमी हामीले पनि त पहिला देश चलाएकै हो नि, तिमी सरकारलाई किन विरोध गर्छौ अहिले भनेर एउटा स्टाटस हाल्नु भएको थियो उहाँको पेजबाट।
हजुर
मैले अघि भर्खरै आउँदा आउँदै बाटोमा टक्क देख्न पाएको थिएँ। 35 वर्ष शासन गरेर सक्दैनौ होइन कि, गणतन्त्र पनि त हामीले राजतन्त्र ढालेर गणतन्त्र ल्याएकै हौँ, हामीलाई लडाएर यो सरकार आयो, यो कुन सा अनौठो कुरा हो र भनेर उहाँले त्यसरी भन्न खोज्नु भयो होला।
हजुर।
हामीले त्यतातिर चाहिँ बुझ्दा हुन्छ।
ए सो अनि आज चाहिँ माइती घर आउनुको कारण चाहिँ के थियो? केही विशेष छ कि आज माइती घरमा?
यस्तो म जहिले पनि आउँछु माइती घरमा, विशेष भन्दा पनि म आउने बित्तिकै विशेष हुँदैन।
हजुर
यहाँ म जस्तै पीडित दिदीबहिनीहरू हुनुहुन्छ। यो सडक सङ्घर्ष मैले 4 वर्षदेखि गरेको, जति सडकसँग मेरो अट्याचमेन्ट छ नि, त्यो अट्याचमेन्ट चाहिँ धेरै प्रगाढ हुँदो रहेछ।
हजुर
अहिले त दिदीबहिनीहरू यसरी बस्न पाउनु भएको छ। मैले जुन बेला सङ्घर्ष गर्थेँ त्यति बेला मलाई सडकमा देख्यो भने प्रहरीले च्याप्प समातेर लगिहाल्थ्यो क्या, च्याप्प बाहिर निक्लेर लगिहाल्थ्यो। यहाँनिर एउटा काठको थुप्रो थियो, हामी चाहिँ त्यहाँ लुकेर बस्थ्यौँ क्या प्रहरी आएपछि। त्यो अवस्थाबाट यो सडक सङ्घर्ष गर्दै आएको। हाम्रा कतिपय साथीहरू आज सदनमा हुनुहुन्छ भने हामी चाहिँ सडकमै छौँ। त्यो सडकको आवाज चाहिँ हामीले बोल्नुपर्छ र दिदीबहिनीलाई सान्त्वना दिनुपर्छ।
हजुर। यो पछिल्लो समय माइती घरलाई होइन जक्सनै बनाइएको छ होइन, आएर चटपटे बेच्नेदेखि लिएर अचार व्यापार गर्नेदेखि लिएर विभिन्न कामहरू यहाँ भइरहेका छन् होइन। अब न्याय माग्ने थलो भनेर तपाईँले चिन्नुहुन्छ, अब यहाँ चटपटे सटपटे बेच्न आउँछन् तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ मैले भन्दा पनि प्रशासनले निगरानी राख्नुपर्ने कुरा हो, किन भन्दा यो न्यायको उद्गम थलो हो।
हजुर
हामी त्यसरी चिन्छौँ। माइतीघर मण्डला भनेपछि मान्छेहरू धेरैलाई त झन् माइतीको मण्डला घरै सरे त्यहाँ गएर बस्ने हो रे भन्ने गाउँतिरको दिदीबहिनीलाई त्यो फिलिङ रहेछ। कतिपय मलाई भेट्न आउँदाखेरि भन्नुभयो कि शोभाजी माइती घर खै त, कहाँ छ त घर भनेर सोध्ने व्यक्तित्वहरू नै हुनुहुन्छ। त्यस्तो व्यक्तिहरू न्यायको थलोमा आउँदाखेरि यस्तो काम चाहिँ नगरिदिनुहोस्। तर अहिलेको सरकारसँग यी बसेका दिदीबहिनीहरू चाहिँ आफ्नो पीडा लिएर बस्नु भएको छ, सबैले न्यायको आश गरेर आउनुभएको हो क्या। आउने भए यहाँभन्दा पहिला पनि आउनुहुन्थ्यो उहाँहरू।
के छ अब अहिले तपाईँ अभियन्ता?
बन्नु भएको हो। त्यसो भने कुनै समय तपाईँ पीडित हुनुहुन्थ्यो,
मलाई अभियन्ता भनेर नभन्नुहोस्, म एउटा पीडित र अर्को कुरा आवाजविहीनको आवाज चाहिँ हो। अभियन्ता भन्ने शब्दहरू चाहिँ धेरै लाजास्पद भइसक्यो। कति अभियन्ता बनेर साथीहरू आज सदनमा छिर्नु भएको छ, त्यहाँभित्र बोलेका अमर्यादित शब्द, उहाँहरूले गर्नुभएको कार्य देखेर मलाई सामाजिक अभियन्ता भन्न चाहिँ एकदमै लाज लाग्छ। म शोभा पाठकै ठिक छु, तपाईँहरूको एउटा दिदी भन्नुहोस्, बहिनी भन्नुहोस्, म अभियन्ता भन्न रुचाउँदिनँ, किन भन्दा म न्याय दिने मान्छे।
तपाईँ कुनै समय पीडित हुनुहुन्थ्यो, फेरि अहिले तपाईँ भनौँ न अन्य पीडित दिदीबहिनीको चाहिँ आवाज बनेर तपाईँ अगाडि बढिराख्नु भएको छ क्या। अभियन्ता भनेर के भन्नु?
आवाजविहीनको आवाज हो। सोभा पाठक आफै एउटा पीडित हो। तपाईँले पहिला थियो होइन क्या, अहिले पनि छु म पीडित। पीडित छु भन्दैमा म च्यातिएको लुगा लाएर आँसुका धारा बगाउँदै अनि म च्यातिएको फाटेको पाइन्ट लाएर अनि यहाँ न्याय माग्न आउँ, त्यो त होइन नि त। मेरो नैतिकताले पनि दिँदैन। म यही इलेक्सनमा पनि एउटा क्यान्डिडेट बनेर जनताको सेवा गर्छु, कानुन बनाउँछु भनेर गएको व्यक्ति हो नि त। त्यो कारणले पनि मैले आफ्नो एउटा पर्सनालिटीलाई चाहिँ गिराउन नदिएको हो। यद्यपि पीडित त म अहिले पनि पीडित छु नि, पीडा त मनभित्र हुन्छ क्या, बाहिर देखावटी पीडा चाहिँ म गर्न चाहदिनँ।
सबै।